नमस्कार दर्शकवृन्द, स्वागत। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज म तपाईहरु सामु 2078 सालको धनु राशिको वार्षिक राशिफल लिएर आएको छु। दर्शकवृन्द, धनु राशि हुने महानुभावहरूका लागि यो वर्ष ग्रह गोचर दृष्टि प्रभाव के कस्तो रहनेछ? यो वर्ष देवगुरु बृहस्पति ग्रह कुम्भ राशिमा रहेर तपाईको राशिबाट तेस्रो भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ भने शनि ग्रह मकर राशिमा रहेर तपाईको राशिबाट दोस्रो भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। यो वर्ष राहु ग्रह वृष राशिमा रहेर तपाईको राशिबाट छैटौं भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ भने केतु ग्रह वृश्चिक राशिमा रहेर तपाईको राशिबाट बाह्रौं भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था देखिन्छ। यिनै ग्रह गोचरीय आधारमा हामीले 2078 सालको धनु राशिको वार्षिक राशिफल तय गरेका छौँ। आउनुहोस् प्रवेश गरौँ वार्षिक राशिफलतर्फ। दर्शकवृन्द, मैले भने 2078 साल कर्मक्षेत्रका दृष्टिले धनु राशि हुने महानुभावहरूका लागि कार्य विस्तारको वर्ष रहेको छ। दर्शकवृन्द, यो वर्ष तपाईको राहुको गोचर स्थिति अनुकूल रहेको छ। काम कार्यको पक्षमा दक्षता हासिल गर्न सक्ने वर्ष रहेको छ। आफ्नो कार्यलाई विकसित गराउन सक्ने, विकास गराउन सक्ने वर्ष रहेको छ भने काम कार्यको पक्षमा शत्रु पक्षबाट केही हानि हुँदैछ भने पनि ती शत्रु पक्षलाई तपाईले जितेर अगाडि बढ्न सक्ने देखिन्छ। त्यस्तै तपाईँ कुनै प्रतिस्पर्धाको क्षेत्रमा, होडबाजीको क्षेत्रमा कार्यलाई लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस क्षेत्रमा पनि तपाईलाई विजय हासिल हुन सक्ने वर्ष रहेको छ। दर्शकवृन्द, तपाईँ विवादित मुद्दामा हुनुहुन्छ, काम कार्यका दृष्टिले वा कुनै पनि दृष्टिले तपाईँ विवादित मुद्दामा फस्नु भएको छ भने यो वर्ष तपाईलाई जित हासिल हुन सक्ने वर्ष रहेको छ। दर्शकवृन्द, तपाईँ साझेदारी काम कार्य, पार्टनरसिप काम कार्यमा रहेर काम गर्दै हुनुहुन्छ भने त्यस क्षेत्रमा पनि तपाईलाई सफलता मिल्न सक्ने वर्ष रहेको छ। कर्मचारी वर्ग जति पनि हुनुहुन्छ उहाँहरू मेहनत गर्दै हुनुहुन्छ आफ्नो कार्यक्षेत्रमा भने त्यो कार्यक्षेत्रमा सफलता प्राप्ति गर्न सक्ने, दक्षता हासिल गर्न सक्ने वर्ष रहेको छ भने यो वर्ष नयाँ कार्यका लागि प्रयास गर्नुहुन्छ भने वर्षको उत्तरार्धतिर केही सफलता मिल्न सक्छ। दर्शकवृन्द, कार्यक्षेत्रका दृष्टिले तपाईका लागि सकारात्मक छ। अब केही नकारात्मक कुरा गर्छु। यो वर्ष तपाईलाई साढे साती, अन्त्य साढे साती रहेको छ। यसले पाउ पीडा भन्ने फल प्रदान गरेको छ। कार्यक्षेत्रमा तपाईलाई केही बाधा अडचनहरू आउन सक्छन्, त्यो कुरामा तपाईले विशेष आफूले पनि प्रयास गर्दै बढ्नुपर्नेछ। कार्यलाई लिएर केही दोधारपन पनि रहन सक्छ निर्णय गर्नेहरू कुरामा, त्यो कुरामा तपाईले ख्याल गर्नुपर्नेछ। सामान्य अब्जसहरू ठुला व्यक्तिबाट मिल्न सक्छ, त्यो कुरामा तपाईले सजग रहेर पनि बढ्नुपर्ने वर्ष देखिन्छ। समग्र कार्यक्षेत्रका दृष्टिले तपाईका लागि सकारात्मक देखिन्छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि वर्ष राम्रो नै देखिन्छ। व्यापार व्यवसायमा विस्तारको वर्ष नै देखिन्छ। यो वर्ष गर्दै आएको व्यापार व्यवसायको क्षेत्र, तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रमा विकास गर्न सक्ने, व्यापार व्यवसायबाट केही लाभ उठाउन सक्ने वर्ष रहेको छ भने विशेष आफ्नो क्षेत्रमा राम्रो हो। र योदेखि बाहेक केही नयाँ सुरुवात गर्न चाहँदै हुनुहुन्छ भने धनु राशि हुने व्यक्तिहरूले यो वर्ष राहुको गोचर स्थिति राम्रो छ। तपाईका लागि इन्टरनेट, बिजुली सम्बन्धी कार्य गर्नुहुन्छ, व्यापार व्यवसाय गर्नुहुन्छ भने राम्रो छ। जग्गा जमिनका कार्यबाट पनि केही लाभ उठाउन सक्ने देखिन्छ भने व्यापार व्यवसायको क्षेत्रमा तपाईका लागि सकारात्मक नै देखिन्छ। दर्शकवृन्द, यो वर्ष आर्थिक आय इन्कमका पक्षले के कस्तो रहनेछ भने यो वर्ष तपाईको इन्कमका दृष्टिले सामान्य प्रतिफल मिल्न सक्ने, सामान्य लाभ उठाउँदै अगाडि बढ्न सक्ने वर्ष रहेको छ भने इन्कम पक्ष सकारात्मक नै रहेको छ र तपाईले आफूलाई आएको इन्कमलाई म्यानेज गरेर बढ्नुपर्नेछ, किनभने आकस्मिक खर्च यो वर्ष हुन सक्छ। किन भन्नुहुन्छ भने केतुको गोचर तपाईको 12औं भावमा रहेको छ। यसले कुनै न कुनै रूपमा तपाईलाई खर्च गराइदिन सक्ने, हानि नोक्सानी पुर्याउन सक्ने आर्थिकमा, त्यो कुरामा तपाईले सजग रहेर बढ्नुहोस्। तपाईको आर्थिक वर्ष राम्रो नै देखिन्छ। आर्थिक दृष्टिले धनु राशि हुने महानुभावहरूका लागि यो 2078 सालमा जेठ, असार, कार्तिक र फागुन महिना राम्रो बन्नेछ। केही प्रगतिमूलक महिना बन्न सक्छ। यो वर्ष 2078 सालमा शिक्षा क्षेत्रका दृष्टिले यो वर्ष सामान्य रहेको छ। तपाई प्रारम्भिक शिक्षा अध्ययन गर्दै हुनुहुन्छ वा उच्च शिक्षा हासिल गर्दै हुनुहुन्छ भने दुवै दृष्टिले तपाई आफूले मेहनत गरेर बढ्नुपर्नेछ राम्रो सफलताका लागि। दर्शकवृन्द, राम्रो अङ्क ल्याउन, प्रतिस्पर्धाको होडबाजीमा सफलता पाउनका लागि तपाईले आफैले मेहनत गरेर बढ्नुहुन्छ भने प्रतिफल मिल्न सक्छ। केही आलसीपन बढाउनुहुन्छ भने प्रतिफल सामान्य रूपमा रहनेछ, त्यस्तो ठुलो प्रतिफल नमिल्न पनि सक्छ। त्यसैले सफलताका लागि सङ्घर्ष गरेर बढ्नुपर्ने समय रहेको छ। शिक्षा क्षेत्रमा मध्यम रहेको छ। दर्शकवृन्द, यो वर्ष स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईका लागि के कस्तो रहनेछ? यो वर्ष मैले भने केतु ग्रहको प्रतिकूल असर रहेको छ। कस्तो असर भन्दाखेरि पेटमा समस्या रहन सक्छ यो वर्ष र तपाईलाई साढे साती असर रहेको छ। यदि तपाईको कुण्डलीमा शनि कमजोर अवस्थामा छ भने चाहिँ तपाईको पाउमा पीडा हुन सक्छ। यो वर्ष मानसिक रूपमा तपाईलाई अशान्ति हुन सक्ने, हाड जोर्नी नसा सम्बन्धी समस्याहरू आइपर्न सक्छ। यो समस्या चाहिँ यदि तपाईको कुण्डलीमा शनि कमजोर छ भने मात्र हुने हो। शनि राम्रो नै छ भने चाहिँ यी समस्याहरू नआउन पनि सक्छन्। स्वास्थ्य क्षेत्रका दृष्टिले चोटपटकको सामान्य भय रहनेछ, त्यो कुरामा तपाईले ध्यान दिएर बढ्नुहोस्। समग्र स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईले सजग रहेर नै बढ्नुपर्ने समय छ। आहार विहार खानपिनका पक्षमा विशेष ध्यान दिएर बढ्नुहोला। दर्शकवृन्द, पारिवारिक जीवनका दृष्टिले 2078 साल धनु राशि हुने महानुभावहरूका लागि सामान्य मन मुटावको भावना हुँदै अगाडि बढ्न सक्ने वर्ष रहेको छ। वर्षको उत्तरार्धतिर केही राम्रो हुन्छ। पारिवारिक जीवनमा पनि पूर्वार्ध समय त्यति राम्रो छैन। असमझदारीपन एकअर्कामा बढ्न सक्ने समय रहेको छ भने त्यो कुरामा ख्याल गर्नुपर्नेछ। कलहको वातावरण सिर्जना हुन सक्छ, झगडा पनि हुन सक्छ, कुनै सम्पत्तिको विवादका कारण पनि हुन सक्छ। त्यो कुरामा तपाईले ख्याल गर्नुपर्नेछ भने परिवार, दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैको मनोभावना बुझेर आफूले राम्रो गर्ने कोसिस गर्नुहोस्। तपाईले राम्रो व्यवहार गर्नुहुन्छ भने अरूबाट तपाईलाई राम्रो नै हुनेछ। पारिवारिक जीवनका दृष्टिले तपाईका लागि पूर्वार्ध समय राम्रो छैन। अब उत्तरार्ध समयमा भने पारिवारिक सम्बन्धमा बिग्रिएको सम्बन्धलाई सुधार गर्दै अगाडि बढ्न सक्ने वर्ष रहेको छ। उत्तरार्ध समय राम्रो नै देखिन्छ। दर्शकवृन्द, यो 2078 सालमा प्रेम र वैवाहिक जीवनका दृष्टिले के कस्तो रहनेछ? यो वर्ष प्रेम जीवनमा पनि तपाईको त्यति राम्रो छैन। एकअर्कामा दूरी बढ्न सक्छ, असमझदारीपनहरू आउन सक्छ। त्यो कुरामा ख्याल गर्नुपर्नेछ। आफ्नो प्रेमी प्रेमिकाको मनोभावना बुझेर बढ्ने कोसिस गर्नुहोस् र तपाईले उनीहरूको भावनालाई कदर गर्नुपर्नेछ। उनीहरूको भावनालाई सम्मान गर्दै अगाडि बढ्नुहुन्छ भने सम्बन्धलाई राम्रो बनाउन सकिन्छ, नभए दूरी बढ्न सक्छ प्रेम जीवनमा। दर्शकवृन्द, दाम्पत्य जीवनका दृष्टिले यो वर्ष तपाईहरू दुवैमा श्रीमान श्रीमतीको भावनामा एकअर्काको भावना बुझेर बढ्नुहुन्छ भने दाम्पत्य जीवनका दृष्टिले यो वर्ष सामान्य रहेको छ। साथ सहयोगपूर्ण वातावरणमा अगाडि बढ्न सक्ने, आत्मीयतापन बढ्न सक्ने समय रहेको छ। कहिलेकाहीँ पारिवारिक कुराले गर्दाखेरि वा स्वास्थ्य पक्षको कुराले गर्दाखेरि अस्थिरतापन दाम्पत्य जीवनमा पनि देखिन सक्छ। त्यो कुरामा तपाईहरूले मिलेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। दुवैले रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुहुन्छ भने यो वर्ष दाम्पत्य जीवनका दृष्टिले सुखमय नै बन्न सक्छ। यात्रा हुन सक्ने वर्ष रहेको छ। राहुको गोचर प्रभाव सकारात्मक छ। तपाईँ कार्य सिलसिलामा विदेश जान चाहँदै हुनुहुन्छ भने कार्य सिलसिलामा पनि तपाईको विदेश यात्रा हुन सक्ने समय रहेको छ र शिक्षा क्षेत्रका दृष्टिले यात्रा गर्न चाहँदै हुनुहुन्छ भने शिक्षा क्षेत्रका दृष्टिले यात्राका लागि अलि बढी प्रयास पनि गर्नुपर्नेछ यो वर्ष। तर कामको सिलसिलामा यात्रा हुन सक्ने वर्ष रहेको छ। मनोरञ्जनपूर्ण यात्राहरू हुन सक्छन्, घुमफिरपूर्ण यात्राहरू हुन सक्छन् वा व्यापार व्यवसायको सिलसिलामा यात्राहरू हुन सक्छन्। यो वर्ष यात्राका दृष्टिले राम्रो नै देखिन्छ। तर यात्रा गर्दै गर्दाखेरि केही कठिनाइहरू आइपर्न सक्छ यात्रामा चाहिँ, त्यो कुरामा तपाईले ध्यान दिनुपर्नेछ। दर्शकवृन्द, यो वर्ष 2078 सालमा धनु राशि हुने महानुभावहरूको लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ पहेँलो र सुनौलो रङ शुभ रहेको छ। यो वर्ष तपाईले के कुरामा ख्याल गर्ने, कुन ग्रहको शान्ति गर्ने र कुन देवताको उपासना गर्दा तपाईका लागि समग्र पक्ष राम्रो बनाउन सकिन्छ त्यो कुरा म भन्दैछु। विशेष गरेर यो वर्ष तपाईले स्वास्थ्य पक्षमा ख्याल गर्नुहोस् विशेष मात्रामा र आर्थिक खर्चको पक्षमा ख्याल गर्नुहोस्। पारिवारिक जीवनलाई तपाईले समग्र रूपमा राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। यो वर्ष राम्रो हुनेछ। यी तीन कुरामा ध्यान दिनुहोला। दर्शकवृन्द, यो वर्ष तपाईले विशेष गरेर केतु ग्रह, गुरु ग्रहको शान्ति गर्नुहोस् र तपाईको कुण्डलीमा शनि कमजोर छ, अन्त्य साढे सातीको दशा त तपाईलाई छँदैछ। शनिबारको दिन तपाईले शाकाहारी बस्ने, शनिबारको दिन पिपलको फेदमा जल चढाउने, शनि स्तोत्र पाठ गर्ने, शनि स्तोत्र श्रवण गर्ने, यी उपायहरू तपाईले गर्नुपर्ने हुन्छ। कुण्डलीमा शनि कमजोर छ वा छैन त्यो चेक गराइहाल्नुहोस्, यी कुरामा ध्यान दिनुहोस्। दर्शकवृन्द, हनुमानको आराधना गर्नुहोस् र कुलदेवको पनि आराधना गर्न सक्नुहुनेछ। यसरी तपाईले यो उपाय गर्नुहुन्छ भने यो वर्ष शुभ नै शुभ रहेको छ, तपाईका लागि प्रगति हुन सक्छ। दर्शकवृन्द, धनु राशि हुने जति पनि महानुभावहरू हुन्छ उहाँहरूको लागि यो 2078 साल शुभ रहोस्, शुभ बितोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु।